साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। सरकारी जागिरको तयारी गरिरहनुभएका साथीहरू, लोकसेवा आयोग पढेर बसिरहनुभएका साथीहरू, त्यस्तै गरी सङ्गठित संस्थाको तयारीमा रहनुभएका साथीहरूको लागि खुसीको खबर छ। भोलि साउन 7 गते सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्था अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरह पदको चाहिँ विज्ञापन, पूर्व योग्यता परीक्षाको चाहिँ विज्ञापन खुल्दैछ। त्यसको चाहिँ पाठ्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी 100 पूर्णाङ्कको, जसमा चाहिँ उत्तीर्णाङ्क 45 रहन्छ। परीक्षा भनेको वस्तुगत प्रश्नहरू, बहुवैकल्पिक प्रश्नहरू आउँछन्। 50 इन्टु 2 अङ्कको दरले 45 मिनटको समयमा यहाँहरूले चाहिँ सहभागी हुनुपर्नेछ। पाठ्यक्रम स्वीकृत भएको चाहिँ 2082 2 महिना 27 गते हो। अब लागौँ पाठ्यक्रमतर्फ। सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी नम्बर 1 मा चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या भन्ने शीर्षकबाट 10 अङ्क आउँछ, जसमा विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी र ताल सम्बन्धी सामान्य ज्ञान, त्यस्तै गरी नेपालको भूगोल सम्बन्धी ज्ञान, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी ज्ञानबाट 10 अङ्क। त्यसै गरी इतिहास र संस्कृतिबाट पनि 10 अङ्क, जसमा रहेका छन् विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी ज्ञान, नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटनाहरू, सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी ज्ञान, नेपालको सामाजिक पक्षहरू लगायत परम्परा, मूल्य र मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी ज्ञानबाट 10 अङ्क इतिहास र संस्कृतिभित्र। त्यसै गरी 3 नम्बरमा आर्थिक पक्ष र विकास, नेपालका आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल गार्हस्थ उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, शोधनान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग, नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी ज्ञान, नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य, रणनीतिहरूबाट चाहिँ आर्थिक विकास, आर्थिक पक्ष र विकासबाट 10 अङ्क। त्यस्तै गरी 4 नम्बरमा शासन पद्धति र संविधान, कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, नेपालको संवैधानिक विकास, नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू, नेपालको शासन पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय सरकार, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन र बालिक मताधिकार, यसबाट पनि 10 अङ्क। त्यसै गरी 5 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था, भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँगको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ स्थापना उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था र गतिविधि, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापना उद्देश्य, अङ्ग र गतिविधि, बिमस्टेक, आसियान, युरो, EU, WB, विश्व ब्याङ्क, IMF, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क ADB, एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB, SAFTA सम्बन्धी ज्ञानबाट 10 अङ्क। त्यसै गरी 6 नम्बरमा विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूबाट पनि 10 अङ्क, जस अन्तर्गत वैज्ञानिक मापन, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि, कम्प्युटर र यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान, जनस्वास्थ्य, रोग, खाद्य पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी ज्ञान, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी ज्ञानबाट 10 अङ्क विज्ञान प्रविधि अन्तर्गत रह्यो। त्यसै गरी 7 नम्बरमा कार्यालय तथा सार्वजनिक व्यवस्थापन, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट, कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय कार्यविधि, पत्र व्यवहार, दर्ता र चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी, अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक बडापत्र महत्त्व र आवश्यकता, विद्युतीय शासन प्रणालीको सामान्य परिचय, मानवीय मूल्य र मान्यता, नागरिक अधिकार र कर्तव्य र दायित्व तथा अनुशासनबाट 10 अङ्क। त्यसै गरी व्यवहारिक गणित 8 नम्बरमा रहेको छ, एप्लाइड म्याथमेटिक्सबाट पनि 10 अङ्क, जस अन्तर्गत गणितका आधारभूत क्रियाहरू, ऐकिक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा र नोक्सान, कर र कमिसन, साधारण ब्याज र मिश्रित ब्याज, औसत, मध्यक, सम्भाव्यताबाट 10 अङ्क। त्यसै गरी 9 नम्बरमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट 20 अङ्क, जस अन्तर्गत सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका, सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान, नेपालको वित्तीय नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञानबाट 20 अङ्क आउनेछ। त्यसैलाई अङ्ग्रेजीमा दिएको छ, तलपट्टि हेर्न सक्नुहुन्छ। यसरी भोलि साउन 7 गतेको दिन चाहिँ पूर्व योग्यता परीक्षाको विज्ञापन हुँदैछ। राम्रोसँग तयारी गर्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूलाई परीक्षा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।